गाइस, मेरो छोरालाई चाहिँ भरतताल घुम्न जानु पर्यो अरे। सो बाउ छोरा भरतताल घुम्नलाई रेडी भइसकेका छन्। They are twinning in same dress code, that is half pant and T-shirt. अनि आज चाहिँ म पुरा सती सावित्री भएर कुर्ता सुरुवाल लगाएर मस्त गइरहेको छ। हामी कहाँ जानु लागेको भन्नु? कहाँ जानु लागेको? से ल, okay. Where are we today? कहाँ आएको हामी भन्दैछौ? कहाँ आएको? बाबुले बिरालोलाई के भनेको अरे भर्खर? ए, बिरालो मासु खाने हो, तिम्रो घर उता हो जाऊ भन्ने बिरालोलाई हजुर नि हो। गाइस, हामीहरू चाहिँ बागमतीमा रहेको थोमस होटलमा आएका छौँ। अनि यहाँ चाहिँ एकदम बेस्ट फेमस पोर्क सेकुवा पाउँछ। अनि मेरो पुन्टुलाई एकदम मनपर्छ हो। एउटा चम्चा हाम्रो खाजा सेट आइसकेको छ। खाजा सेट खाँदै गर्ने अनि चटपटे र सेकुवा खाने रे गाइस। धन्यवाद, thank you. मिठो हो, मिठो बाबु ठुलो भयो है। Whose is this? Whose sekuwa? Eh. Okay. This is my guide, छोराले सेकुवा दिएर।
This is mine.
Okay, all sekuwa is yours, okay? हाम्रो चटपटे जहाँ गयो नि हाम्रो चटपटे चाहिँ छोड्दैनौँ, हाम्रो नेसनल खाजा। And we have got chatpati here and sekuwa here and khaja set finish there. And we guys are waiting for this chichi, होइन छोरा? It's hot, so we are waiting to cool down. बाबाको मिठो छैन, हाम्रो मिठो छ। ल गाइस, अब म तर ऊ बिरालो काट्नु छ। के खाएको रिसुले? खान्छु छोरा, माया गरेको के मलाई छोरा गाइस।
बिरालोलाई होला नि तिमीले, बिरालोलाई होला नि त।
के हुन्छ अब त्यो धेरै निकाल्यो भने? के हुन्छ?
भन न त।
के हुन्छ? गाइस, मेरो छोराले चाहिँ बाबाले टिस्यु निकाल्यो भएर कति टिस्यु निकालेको चाहिँ खर्च हुँदैन अरे। बाबुको मासु सबै तिम्रो मासु हो। हाम्रो बिरालोलाई चाहिँ रिसुले मासु दिएको गाइस खानालाई। मेरो छोराले बिरालोलाई खाना देऊ खाना देऊ, ज्ञानी भएर खाइरहेछ होला, नगर न। बाबुले के देखेको भर्खरै? भर्खर त्यो अङ्कलले के देखाइछ? कछुवा। कछुवा टाउको निकालेर बसेछ। यहाँ आएर पकाएको देखाइदिनु न, पकाएको चिची यसरी पकाएर अनि खाएको हामीले। रिसुले हेर्दैछ कसरी पकाएको भनेर। तिमीले के खाने भनेर भन त फेरि।
के भनेको होइन? के सुन्न भन्नु?
भन्यो, अब हामी कहाँ जाने?
भरताल।
भरतताल। ल, मेरो रिसुले आज भरतताल घुम्न जानु पऱ्यो रे साथीहरू। सो हामीले चाहिँ खाजा नास्ता खाएर पेट भरेर सेकुवा खाएर अब हामी जाँदैछौँ भरतताल। मेरो रिसु भरतताल गएर के के गर्ने? गाडी चढ्ने अनि मासु खाने। कति मासु खाने? खाइहाल्यो त मासु त आज। त्यही मासु। ल गाइज, हामीहरू चाहिँ अब on the way to Bharattal again. मेरो छोराको लागि चाहिँ हामी भरतताल जाँदैछौँ। यो चाहिँ बागमती हो गाइज, मधेस प्रदेशमा रहेको रौतहट र सर्लाही जिल्लाको सिमानाको बागमती पुलमा आइपुग्यो साथीहरू। And this is the खोला। अहिले चाहिँ माछा मारिरहेको रहेछन् ल है। बागमतीको माछा चाहिँ एकदम महँगो हुन्छ फेरि गाइस। यो बागमती खोलाको माछा चाहिँ एकदमै महँगो हुन्छ guys. So look at them people, how they are fishing fish. अनि एकदमै महँगो माछा, बाघी माछा पाउँछ, एकदम मिठो पनि।
ताल गाइस, this is यो खोलाको बागमती पुलको छेउबाट चाहिँ ठ्याक्कै यहाँ यो बाटोबाट यहाँ आएर बेबी जिउ काली माता जिउमा ढोक दिया अरे, कसरी गयो? यो छोराले चाहिँ यहाँ मन्दिर देखेको भएर ढोक दिया अरे गाइस। त्यो पनि एउटा हात, एउटा हातले ढोक दिया गर्छ नि त। Good boy, my छोरा is very funny. Say hi. भगवान्जीलाई दुईटा हातले ढोक्नुपर्छ guys, not only with one hand है। Yes, okay, bye, thank you छोरा। र प्रिया चाहिँ हाम्रो च्यानललाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। हजुर, ए Did you see Bharattal? ल गाइस, भरतताल आइसक्यो, फेरि भरतताल आइसक्यो, फेरि भरतताल आइसक्यो। अस्ति कहिले छुट्टी थियो बाबा? वेडनेसडे होइन? वेडनेसडे बिदा थियो नि, त्यो दिन चाहिँ म आमालाई घुमाउन लिएर आएको थिएँ। अनि आज चाहिँ म छोरालाई घुमाउन लिएर आएको। टाढा look at the sea. हिँड्नु, बाटो यस्तो छ गाइस। होटलहरू भरततालमा आएपछि खाजा खान पाउने होटलहरू यही हो। हिँड्नु पऱ्यो अरे यहाँ गाइस। र फाइनली हाम्रो ऋषिको फोटोसुट सुरु भइसकेको छ guys. And this is the ताल, ह्युमन मेड ताल लेक। सो बाबु चाहिँ त्यहाँ डुङ्गा चलेको हेर्दैछ। यता हेर त ऋषि, के चलिरहेको त्यहाँ? गाइस, हाम्रो चाहिँ फोटोसुट बल्ल बल्ल सक्यो। मेरो रिसु चाहिँ यहाँ ढुङ्गा हानेर पानीमा छालमा उ गर्दैछ, खेल्दैछ। ल अब रिसुले ढुङ्गा हाल, छप्लाक्क पुऱ्यायो मेरो छोराले। ल ल बाबु, के यहाँ ल ल या अलि पुग्ने गरी। अँ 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 आ छ्याप्याक गर्ने। ल तपाईँले खोजुन्जेल छोराले झिकिसक्यो।
तपाईँ कत्रो त।
अहिले आफ्नो टाउकोमा झरेर लाग्यो। फिस हेरेर रहर पुऱ्याइसक्यो। यहाँ खोलामा पुरा ढुङ्गा हानेर उसले इन्जोय गरिरहेछ। मैले पनि दुई तिनवटा टिकटक बनाएँ। अनि यसो गर्मी छ, यति धेरै गर्मी छ गाइस। धेरै गर्मी भए तापनि अब यत्तिको मिहिनेत गरेर यति टाढा आएपछि टिकटक बनाउनै पऱ्यो, भिडियो खिच्नै पऱ्यो। सो मेरो भिडियो चाहिँ 489 सब्सक्राइबर पुगिसक्नु भएको छ। सो छिटै नै 500 पनि पुऱ्याइदिनु होला, त्यसै गरी बढाउँदै जानु होला गाइज। अनि मलाई पनि भिडियो बनाउन एकदम मनपर्छ। सो मलाई चाहिँ मेमोरीको लागि क्याप्चर गर्छु हरेक मोमेन्टहरू, त्यसै गरी नै युट्युबमा पनि हाल्छु। अनि सब्सक्राइबर पनि त्यसरी नै बढ्दै हुनुहुन्छ। So I am near to 500 सब्सक्राइबरमा। So सबैले सहयोग गर्नु होला। अनि हाम्रो भिडियो मनपर्छ भने कमेन्ट पनि गर्नु होला, कस्तो कस्तो भिडियो बनाऊ भनेर सजेस्ट पनि गर्नु होला, किनभने I enjoy making videos. So thank you guys. Boating हुँदैछ गाइज त्यहाँ मजाले। मेरो पुन्टु खोइ ह्याप्पी ह्याप्पी छ। आज स्याटरडेको दिन, घमाउरा कति आइसक्यो होला जिउमा, मुख रातो भइसक्यो। ओ के गरेको रे आज? फिस हेऱ्यौ? Did you see fish? How many fish? Bike आइरहेछ नकुदा। आज पुन्टेले खोलामा ढुङ्गा हानेर छप्लक छुप्लुक गरेर इन्जोय गरिसकेको छ। So we are moving ahead. त्यहाँ चाहिँ घुम्ने ठाउँहरू छ। हामी चाहिँ यहाँ पल्लो छेउमा आएर कुनामा बसेका थियौँ, किनभने यहाँ भिडभाड हुँदैन। Video, photo, TikTok we can make easily. So भिडभाड पनि छैन, घाम पनि हल्का फुल्का थियो। ठ्याक्कै यहाँ आउने बित्तिकै शीतल भयो गाइस। अघिदेखि यहाँ बस्नु पर्थ्यो नि हामी। अनि मेरो पुन्टेले के गर्यो खोलामा? मेरो पुन के गर्यो अरे? छ्याप्लाक छ्याप्लुक गरेर रमाइलो भयो। हो मेरो छोरा फिस पनि देख्यो? देखेन? ए देखेन अरे फिस चाहिँ गाइस। सो अब बाउ छोरा चाहिँ बोटिङ गर्छन्, किनभने म अस्ति आएर बोटिङ गरिसकेको छु। मैले त्यो भिडियोमा पनि हालेको छु आमा नातिनीको घुमफिर भनेर। सो हेर्नु होला, इन्जोय गर्नु होला। अनि जस्तो हेर त, सी उठ उठ camel, this is camel. Risu चाहिँ गाइजहरू, अब रिसुले चाहिँ बोटिङ गर्छ। सो he is ready होइन guys? Are you ready? Say yes, I am ready भनिदेऊ नि त। के भन्ने थियो? I'm ready भन।
I'm
I'm ready के को लागि? बोटिङको लागि। डुङ्गा चलाउन रेडी भएको छ पुन्टे। फोटोसुट गरिदिनु पऱ्यो गाइज बोटिङनिर। So we have lots of boats here. A going for boating guys. हाम्रो पुन्टे चाहिँ बोटिङको लागि एक्साइटेड भएर गइसक्यो। सिट फुल भएर बिचको सिट दिएछ। फेरि मान्छेहरू के यस्तो मान्छेहरू हुन्छ नि, के कुरा गर्नु मान्छेहरूको गाइस, मान्छेहरूको कुरा छोडौँ। बोटिङ सुरु भइसक्यो उता, बाउ छोरा बोटमा गइसके सरर। अनि म चाहिँ यहाँ हेर्दैछु पुन्टेलाई, पुन्टेले कसरी बोटिङ गर्छ भनेर। बोटिङ स्टार्ट भइसक्यो उता। गाइज म चाहिँ यहाँ रिसुहरूलाई कुर्दैछु। रिसुको बाबा र रिसु बोटिङ गर्दैछ। रिसु के गर्दैछ थाहा छैन, भिडियो बनाउनु भएको छ कि छैन पनि थाहा छैन। भिडियो बनाउनु भनेको थिएँ मैले, रिसुले इन्जोय गर्छ कि गर्दैन भनेर। सो बोट चाहिँ ऊ त्यहाँ कुनातिर छ, त्यसैमा होला सायद रिसु। अनि म चाहिँ यहाँ बोटहरू पार्क गरेको ठाउँमा चाहिँ एक्लै बसेर कुर्दैछु गाइस। कुन्टेले अब कतिको इन्जोय गर्यो, डरायो कि बा बोटिङ गर्न चाहिँ। अस्ति नै एकचोटि आउँदाखेरि चाहिँ एकदम रमाइलो मानेको थियो, त्यही भएर फेरि गराइदिउँ भनेको। कस्तो गर्दैछ थाहा छैन। बोट चाहिँ उता आउँदैछ जस्तो लागिरहेछ गाइस मलाई। पुन्टे भएको बोट बिचमा बसेर इन्जोय गर्दैछ। बोट आउँदैछ गाइस, रिसु घुमेर आउँदैछ है। Finally Risu is back. बोट चाहिँ त्यहाँ छ है guys. Risu is in that boat. आउँदैछ। एकछिन बस्नु भने फोटो खिच्न फेरि आइहाल्यो।
बाबु हाई गर्नु, हाई
ल टाइट हुन्छ।
ह्याप्पी ह्याप्पी गर, ह्याप्पी ह्याप्पी गर। वा बाबु किन रिसाएको? वा ल हात बनायो, हात बनायो, हात बनायो छोराले।
भाइले कहाँ रह्यो?
ह्याप्पी ह्याप्पी भन, ह्याप्पी आ गर गर, चिच्याउ जोरले चिच्याउ। How are you? के भने रे? माछा देखेन? अब हेर नि त, माछा देखिन्छ अहिले। Where is fish भन न। पोज नि त, पोज ल, पोज। हात बनाइदेऊ, हात हात बनाइदेऊ, मामुलाई हात बनाइदेऊ। ओके ल, हेर यहाँ हेरेर, मोबाइलमा हेरेर के, मोबाइलमा हेरेर हात बनाउनु, मोबाइलमा हेरेर, मोबाइलमा हेरेर वा ल कर ए भन न।
आइसक्यो, कस्तो लागेको छ र? अझै गर्न मन लाग्यो? मन लागेन? यसलाई डर लागेछ क्या अरे मेरो छोरालाई त।
बाबु
यसो चाहिँ अब ड्राइभिङ गर्छ। बसिसक्यो होला, बसिसक्यो हो। ल मजाले घुमाइदिन्छु पुन्टेलाई। रिसु यता हेर, हाई। सक्यो। भर्खरै राखेको चिसो दिए नि हुन्छ दिदी हामीलाई। गाइस हामीहरू चाहिँ अब पानी किन्दैछौँ। मेरो रिसु गाडी चलाएर कस्तो राम्रो लाग्यो अरे हो। यता हेर न, यता हेर, यता हेर न, यता हेर न, यहाँ हेर न, गाडी चढाएर हिरो भएर बस्नु भएको छ हाम्रो साथी। ऊ घोडा, सी घोडा। Finally guys we are going back to home. मेरो पुन्टेले बोटिङ गर्यो, डर लाग्यो, गाडी चलायो, रमाइलो लाग्यो। एउटा मान्छेलाई हानिदिएपछि डर लाग्यो जस्तो लाग्यो मलाई होइन, त्यही भएर बाबाको हात समातेको खोजेको।
केटो चाहिँ।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sink into this